साथीहरू, आज म तपाईहरुलाई सुदूरपश्चिमको एउटा गाउँको बिहेको डायरी देखाउँछु। हामीलाई पनि बिहेको निम्तो भएकोले कार्यालय सकेर 5 बजे पछाडि हामी बिहेमा गएका थियौँ। देख्न सक्नुहुन्छ बेहुला बेहुली विराजमान हुनुभएको छ, टीका लाउँदै हुनुहुन्छ।
मोबाइलले खिच्ने हो।
हामीले पनि टीका लगाइदियौँ र हामीलाई पनि लगाइदिनु भयो।
सब्सक्राइब गर्न पठाउँछु नि।
त्यसपछि हामी
मेरो मोबाइलमा समस्या हुन्छ।
गफ गरिसकेपछि तलबाट मान्छेहरू आउने जाने क्रम पनि छ। यो चाहिँ सुदूरपश्चिमको घरहरूको बनावट संरचना अति नै राम्रो छ।
हे हे मायालुलाई
बाख्रा छ। अब यहाँ चाहिँ भतेर खानु आँट्दै हुनुहुन्छ है।
सम्झना छ
भोज क्या भोज, सानो बच्चाहरू, वृद्ध वृद्धा, बाबुजू दाजु, काका काकी।
लाग्यो।
तल गहुँ पाकेको छ, मासु छ, मासु खसीको मासु छ। त्यहाँ भान्सेज्यूले पस्किँदै हुनुहुन्छ। कति राम्रो दृश्य छ, नेचुरल ब्युटी यो सुदूरपश्चिमको भेगको।
सुदूरपश्चिमीले विवाहमा आज रमाइलो साथ गरियो भने म बनाइदिनु यार, तपाईँ यार भन्नुहुन्न यार, ल हामीलाई पनि देखाउनु।
कार्यालय सकेर आएको हुनाले बेलुका भइसकेको छ। यहाँ सर हुनुहुन्छ। अब हाम्रो पनि भोज खाने पालो आउँदैछ।
ठुलो बाउ
ल भित्र
भ्लग बनाउनुहोस् यार, भ्लग।
भला
छ अरे, स्पेसल छ अरे होइन।
युट्युबर हुने हो तपाईँ?
ल है मासु खान बसियो, तर भात तरकारी
टुट पऱ्यो टुट पऱ्यो।
खाइसकेपछि अब हामी लाग्यौँ ओह्रालो।
फेरि अर्को भ्लग हो।
बाटो बिचमा जाँदा बाटोमा
अब लगभग 10-15 मिनटमा
के यसलाई काटेर हाल्नु मिल्छ
म बस्ने ठाउँ कार्यालय ठाउँ पुगिन्छ।
गर्नु मिल्छ नि, मोबाइलमै एप्स भन्छ नि त,
यो चाहिँ फर्किँदाखेरिको दृश्य हो।
हो?
बिहान जाँदाखेरि चाहिँ
ठ्याक्क त्यस्तै हाल्दा नि होइन आजभोलि
जोडेर होइन,
अघि जाँदाखेरि ढिलो भइसकेको थियो र भिडियो खिच्न पाइएन।
अनि भोइस
अहिले चाहिँ खिच्दै खिच्दै गफ गर्दै झर्दैछौँ।
खाती हाल्ने हो नि तिम्रो। खिच्ने मोबाइलमा
ल साथीहरू, ओह्रालो लाग्यो। साइड साइडमा गहुँ पाकेका छन्, अगाडि घरहरू छन्। अलिक अगाडि गएपछि मन्दिर पनि भेटिन्छ। मन्दिरको चाहिँ आफ्नै विशेषता छ। यहाँका मान्छेहरू लगभग 2-3 महिना 2-3 महिनामा पूजा गर्ने गर्नुहुन्छ। यो गाउँमा धेरै मन्दिरहरू छन्। यस्ता त लगभग एउटै गाउँमा मात्रै 25 देखि 30 वटा मन्दिरहरू छन्। यहाँ आफ्नो कुल अनुसार परम्परा अनुसार पूजाआजा गर्नुहुन्छ। बिरालो पनि भेटियो बाटोमा। बिजुलीको तारहरू देख्नुहुन्छ। प्याज के भन्छ फलेको छ। अनि मानिसहरूले धनियाँ सुकाउनु भएको छ टिपेर। अब चाहिँ हामी पुरातात्विक धारो, धेरै पुरानो वर्षौँ वर्षदेखिको धारा भएको ठाउँ पुग्छौँ है त। अब यो धाराको दृश्य हेर्नुहोस् ल। यहाँ चाहिँ 3वटा बाटो भेटिन्छ। त्यो 3वटा बाटोको ठ्याक्कै जङ्सनमा एउटा धारा भेटिन्छ। त्यो चाहिँ एकदम पुरानो धारा हो। यहाँ चाहिँ अब यसो मुख नधोइकन जाने चित्तै बुझेन।
म बोलेर हाल्छु।
नुहाउनु मजा आउँछ कि यहाँ होइन? हामी यो धेरै पहिला हो, यो पुरानो धारा, पहिला पहिला यस्तै चिडिएको थियो। अहिले चाहिँ अहिले यो सिमेन्ट युज गरेर आएर यसको पहिचान बिगारे होइन।
यो धाराको बारेमा त उहाँलाई पुरै ज्ञानै रहेछ।
र यो देवी देवताको अलिकति थप हुन्छ।
अच्छा।
4-5 धारा छन् यहाँ।
सौरासो गयो कि नै तँ ल्याउनु पर्छ नि।
उहाँ चाहिँ आफ्नै भाषामा बोल्दै हुनुहुन्छ, म पनि बुझ्ने कोसिस गर्दैछु।
ठुलो भइगयो त यार, त्योभन्दा ठुलो पुरा घाँटी पुग्ने बनाउने विचार छ क्या यार।
ल साथीहरू, बिहे पनि खाइयो आइयो पनि है त। ल धन्यवाद।
साउजी त त्यहाँ।